देखावटी सङ्घीयता हो, नाम सङ्घीयता, काम भङ्गीयता, सबैतिर भङ्ग भङ्ग गर्दै गएको छ। हाम्रो देशमा पनि यो संविधानले स्वशासन त दिएको छ, तर स्वशासन गठन गरेको छैन। नगरपालिकालाई विस्तार गरेर रिमिक्स बनाएको छ। र यो देशको सरकारको विरुद्धमा हामी मुद्दा हाल्छौँ, सर्वोच्चमा मुद्दा हाल्छौँ। भएन भने हामी त्यही मुद्दा लिएर अन्तर्राष्ट्रिय न्यायालय आइसिजे भनेर भन्छ, जो स्विजरल्यान्डमा छ, अन्तर्राष्ट्रिय न्यायालयमा हामीले मुद्दा हाल्छौँ। आदिवासीहरूको अधिकारहरू ती प्राकृतिक संसाधनहरूमा मात्रै होइन, संविधानबाट पनि खारेज गरियो। अहिलेको संविधान भनेको आदिवासीहरूको लागि कालो संविधान हो। हामी देशभरिका 80जना आदिवासी वकिलहरू छौँ, जसले एउटा संस्था खोलेका छौँ, नेपालका आदिवासीहरूको मानव अधिकारको लागि वकिल समूह भनेर, लाहुर्निप भनेर त्यसलाई छोटकरीमा भनिन्छ। र हामीले देशका विभिन्न भागहरूमा जहाँ जहाँ आदिवासीहरूको अधिकार हनन हुन्छ, सांस्कृतिक अधिकार, शैक्षिक अधिकार, स्वास्थ्यको अधिकार, त्यहाँनिर भएका सामाजिक अधिकार, त्यहाँनिर भएका प्राकृतिक संसाधन माथिको अधिकार, त्यहाँनिर भएको विस्थापनको अधिकार, त्यहाँनिर भएको हाम्रो भाषाको अधिकार, यी विभिन्न अधिकारहरू हनन भएको ठाउँमा हामीले गएर त्यहाँ प्रतिवेदनहरू तयार गर्छौँ र यो देशको सरकारको विरुद्धमा हामी मुद्दा हाल्छौँ, सर्वोच्चमा मुद्दा हाल्छौँ। भएन भने हामी त्यही मुद्दा लिएर अन्तर्राष्ट्रिय न्यायालय आइसिजे भनेर भन्छ, जो स्विजरल्यान्डमा छ, अन्तर्राष्ट्रिय न्यायालयमा हामीले मुद्दा हाल्छौँ र हालिरहेका छौँ। थुप्रै त्यस्ता अधिकार हनन भएका मुद्दाहरू हामीले आदिवासीको मानव अधिकारको रूपमा स्थापित हुनुपर्छ भनेर हामीले त्यहाँनिर मुद्दा चलाइरहेका छौँ र मुद्दा जारी छ। र यसै क्रममा हामी प्रत्येक आन्दोलन, प्रत्येक सङ्घर्ष, प्रत्येक क्रान्तिपछि किन पछि परिरहेका छौँ, किन हाम्रा अधिकारहरू अझ पछि पारिनै छन् भन्ने कुराको बारेमा एउटा तपाईँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण गाँठी कुरा के हो भने अझै पनि हामी आदिवासीहरू कुम्भकर्ण निन्द्रामा छौँ। कुम्भकर्णसँग हामीले निन्द्रा सापटी लिएर सुतिरहेका छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई समाप्त पार्न खोज्नेहरू, हाम्रा अधिकारहरूलाई हनन गर्न खोज्नेहरू अगाडि बढिरहेका छन्। संविधान सभाबाट यो अहिलेको कालो संविधान जारी हुँदा हामीले घेर्न सकेनौँ, हामीले आन्दोलन गर्न सकेनौँ। यदि त्यतिखेर हामीले आन्दोलन गरेको भए, घेरेको भए अहिलेको यो आदिवासीको अधिकारै नभएको संविधान जारी हुने थिएन। गरेका छन्। हुँदा हुँदा संविधानमा अलिकति दिएको अधिकार पनि जो समावेशी समानुपातिक आरक्षणको अधिकार थियो, त्यो अधिकारलाई पनि अहिले कटौती गरिरहेको छ। यसको अर्थ हामी आदिवासी जनजातिहरू मुला भइरहेका छौँ। मुला गाली गर्दा पनि मुला भन्छन् र अनि हाम्रो अवस्था पनि मुलै छ। मुला किन? किनभने मुला रोपिन्छ, भूमिभित्र छिर्छ, भित्रभित्र बासिन्छ, बाहिर निस्किँदैन। हाम्रो चरित्र मुलाको छ। हामीलाई रोपियो र हामीलाई भित्रभित्र चाहिँ गाडियो, अझ भित्रभित्र हामीलाई घुसाइयो। देखावटी सङ्घीयता हो, नाम सङ्घीयता, काम भङ्गीयता, सबैतिर भङ्ग भङ्ग गर्दै गएको छ, सबैतिर भङ्ग गरेको छ। धिमाल बसेको ठाउँ भङ्ग गर्यो, राई बसेको ठाउँ भङ्ग गर्यो, लिम्बू बसेको ठाउँ भङ्ग गर्यो, तामाङ बसेको ठाउँ भङ्ग गर्यो, अनि सबै ठाउँ भङ्ग गर्ने र त्यहाँ भएका आदिवासी जनजातिहरूलाई काहीँ पनि प्रतिनिधित्व, पहिचान र पहुँच नपुर्याउने अनि नाम चाहिँ सङ्घीयता दिने। सारा संसारमा सङ्घीयता किन आउँछ? ठुलो देश भएर आउँदैन सङ्घीयता। सङ्घीयता सानो, नेपाल चाहिँ फर्स्ट भन्ने एउटा सानो देश छ, त्यो देशमा 45,000 मात्रै जनसङ्ख्या छ, तर चारवटा राज्य छ, चारवटा धर्म, चारवटा भाषा छ, चारवटा राज्य छ, सङ्घीय राज्य छ। सङ्घीय राज्य तब मात्रै चाहिन्छ मान्छेलाई जब त्यहाँ विभिन्न भाषाहरू हुन्छ, जब त्यहाँ विभिन्न संस्कृतिहरू हुन्छ, त्यहाँ विभिन्न जातिहरू हुन्छ, त्यहाँ विभिन्न संस्कृतिहरू हुन्छ र उनीहरूमाथि एउटा डोमिनेन्ट अर्थात् एउटा वर्चस्वशाली, स्वामित्वशाली चाहिँ जातिले अरूलाई चाहिँ दबाएर राखेको हुन्छ। त्यस्तो अवस्थामा ती दबिएका जातिहरूलाई पनि बराबरी समानता बराबरी न्याय र बराबरी पहुँच प्रतिनिधित्व दिनुपर्छ भन्ने हिसाबले संहिता आएको। सारा संसारको संहिता त्यसरी आएको छ। अमेरिकाको संहिता पनि त्यसरी आएको, रुसको पनि त्यसरी नै आएको। चीनमा छैन, चीनमा चाहिँ 91% चाहिँ एउटै जाति छ, हान जाति छ, र पनि चीनमा स्वशासन दिएको छ। साना साना अन्य जातिहरूलाई आफ्नो स्वशासन दिएको छ। हाम्रो देशमा पनि यो संविधानले स्वशासन त दिएको छ, तर स्वशासन गठन गरेको छैन। नगरपालिकालाई विस्तार गरेर रिमिक्स बनाएको छ।